यहाँ छ कि?
नमस्ते सबैजनालाई। एरोन भाइको सम्पूर्ण टिमदाताहरूलाई हामी एसयु आइडल फाइनलिस्टहरूको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ।
भाइ अलिक माइक माथि राख न, सुनेन। यतै चाहिँ राम्रो आउँछ, माइक अलिक माथि गर।
र आज चाहिँ हामी हर्क साम्पाङ सरकै हाम्रो धरती हाम्रो आकाश भन्ने गीत प्रस्तुत गर्न गइरहेको छौँ।
ल, हामी पनि सुन्न तयार छौँ हाम्रो भाइको स्वरमा। ल ट्र्याक ट्र्याक ए
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
ल, यहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको शब्द सङ्गीतमा रहेको र स्वर उहाँकै रहेको गीत हाम्रो नानी बाबुहरूले गाउनुहुँदैछ।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सजाएर आफैलाई, हातेमालो गरौँ आजै सजाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
वाउ, दामी दामी दामी।
यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजायो देश, श्रम रोपी लह लह फलायो देश, श्रम रोपी लह लह फलायो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
ल, एकदमै भाइहरूलाई एकदमै एकदम धेरैभन्दा धेरै राम्रो गाउनुभयो, बधाई छ भाइहरूलाई।
धन्यवाद सबैजनालाई।
र ओ my God, high, नमस्कार। कति आएको हो? ल हाई आमा।
हाई, गुड मर्निङ सेवा सबैलाई।
ल, आज चाहिँ हाम्रो किराँती बहिनी आइसकेकी छिन्।
आइपुगेँ म।
श्रम गर्न आएको तिमी?
हजुर दी, आज श्रमसँगै आज भिडियोहरू पनि गरौँ न, कति भयो नआएको, यो अभियानमा नआएको धेरै मिस हुन्छ नि त। भिडियोमा चाहिँ हेरिराखेको हुन्छ।
Hello, hello, check.
अनि यहाँ धरान आएको बेलामा चाहिँ होइन जानुपर्छ नि भन्ने हुन्छ।
ल ठिक छ। आज भने हामी मिलेर भिडियो बनाउँदैछौँ उमा अनलाइन टिभी र तिम्रो भनिदेऊ त रक्षा किराँती।
रक्षा किराँती। प्लिज सबैजनाले माया गरिदिनुहोस् होला है त। हाम्रो उमा नाना एकदमै घाममा खटेर तपाईँहरूलाई यो ठाउँको बारेमा, यो ठाउँमा कस्तो खालको श्रमदान र कतिजनाको सङ्ख्यामा गरिराख्नु भएको छ भन्ने कुरा तपाईँहरू सबैजनालाई प्रष्ट रूपमा देखाउनुहुनेछ।
सबै डिटेलली र त्यसै गरी
सधैँभरि यसरी नै माया गरिदिनुहोस् होला। जुन ठाउँमा हुनुहुन्छ उहाँ योभन्दा पनि अझ माथि भएको देख्न पाऊँ भन्न चाहन्छु।
पक्कै पनि। र गीत सुरु भयो अब भने चाहिँ अब ल अहिले चाहिँ हाम्रो इन्जिनियर साहब पनि आइसक्नु। My God, हाम्रो भीषण दाइज्यूको गीत आयो।
काम सुरु भयो। कान्छा माथि जाउँ। आया ल, अब चाहिँ मैले माथिबाट हजुरहरूलाई जानकारी दिन चाहे, देखाउन चाहे कसरी काम हुँदैछ। ल आजको श्रमदाताज्यूहरू। पारा मिलेन मैला प्यारा मिलेन, जे होस् पारा मिल्दैछ धरानमा चाहिँ, यसरी चाहिँ पारा मिल्दैछ है। ल यता सुरु भयो काम र यता पनि सुरु भयो। ओ my God, आजको उपस्थिति निकै बृहत देखिन्छ र विभिन्न ठाउँबाट हाम्रो श्रमदाताज्यूहरू आउनुभएको छ। धरान 11 नारायण चोक नारायण पथमा चाहिँ ड्रेनको काम श्रमबाट धमाधमी निर्माण हुँदैछ र आज यो चाहिँ दोस्रो दिन हो। पहिलो दिनमा चाहिँ यहाँसम्म चाहिँ भुइँ ढलाइ भइसकेको छ भनेदेखि अब आज दोस्रो दिन, आज चाहिँ शनिबार, आज चाहिँ बृहत श्रम हुनेछ र आज निकै माथिसम्म नै पुग्नेछ। र विशेष गरी यो चाहिँ नारायण चोकदेखिको माथि स्वस्तिका चोकसम्म चाहिँ यो ड्रेन जोडिनेछ र स्वस्तिका चोकको तलतिर चाहिँ ट्याङ्कीको यता साइडमा त बनाइसक्नु भएको छ, अस्ति नै श्रमबाट निर्माण भइसकेको छ भनेदेखि यहाँको मात्रै बाँकी थियो र यहाँको बासिन्दाहरूले एकदमै धेरैभन्दा धेरै गाह्रो पनि भएको थियो भन्ने चाहिँ बासिन्दाज्यूहरूले जानकारी दिइसक्नु भएको छ। किनभनेदेखि यो ड्रेन चाहिँ अब यहाँ छुनु चाहिँ छ होइन, एकदमै सानो अनि माथिबाट चाहिँ एकदम गणेशमान चोक माथि सोह्रबाट गड्डो पानी आउँछ नि त बर्खामा, त्यो भएको हुनाले गर्दाखेरि यो ड्रेनमा चाहिँ पानी चाहिँ भरेर घरभित्र छिर्ने, घर घरमा छिर्ने भएको हुनाले यहाँ चाहिँ खोलै बग्छ भनेर चाहिँ अस्ति भन्नुभयो होइन यहाँको बासिन्दाज्यूहरूले। त्यो भएको हुनाले यहाँ आवश्यक परेको हुनाले चाहिँ ड्रेन, ठुलो ड्रेन आवश्यक भएको हुनाले चाहिँ उहाँहरूको माग अनुसार हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको श्रम अभियानबाट निर्माण हुँदैछ र यो श्रम अभियानमा जोडिनुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद है। हजुरहरू आइदिनु भएको छ र यसरी श्रम गर्नुभएको छैन। अब यो चाहिँ अब ठेक्कामा लाएर चाहिँ यो निर्माण गऱ्यो भने त यो त कति महिना लाग्ने, कति महिना है। त्यो भएको हुनाले श्रम र त गाडाङ गुडुङ भइहाल्छ। फेरि दह्रो पनि हुँदो रहेछ क्या, श्रमबाट गरेको कामहरू चाहिँ एकदमै मजबुत, एकदम दह्रो हुँदो रहेछ है। यो चाहिँ हामीले प्रत्यक्ष देखिसकेका छौँ र छिटो त भइहाल्यो, छिटो सँगसँगै एकदमै मजबुत, एकदमै दह्रो हुँदो रहेछ। त्यो भएको हुनाले गर्दाखेरि अब भनेको चाहिँ श्रमबाटै गर्नु राम्रो रहेछ कि बाटोघाटो होइन, एकदम छिटो पनि हुने र एकदम मजबुत पनि हुने। यसो ल यसरी चाहिँ भइरहेको छ। र इन्जिनियरज्यू पनि आइसक्नु भएको छ अघि नै र नाप जाँच अनुसार चाहिँ काम भइरहेको छ दर्शक हामी देख्न सक्छौँ। र एकदमै धेरैभन्दा धेरै चाहिँ यता श्रमदाताज्यूहरू हुनुहुन्छ र आज हाम्रो भाइ पनि अघि आइसकेको छ म्युजिक एकाडेमी परिवारबाट। अघि आइसकेको छ हाम्रो भाइ र एकदमै खुसीको कुरो हो, अरू भरे आउने नै छ। हाम्रो अलङ्कार म्युजिक एकाडेमीका परिवार एकजना मैले देखेँ, अरू कता हुनुहुन्छ र म पनि हो है अलङ्कार म्युजिक एकाडेमीका परिवार चाहिँ। यसो अब हामी तपाईँहरूलाई सकेसम्म जानकारी दिने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला। एममा कति धेरै हो हाम्रो श्रमदाताज्यूहरू त, मान्छे कामभन्दा मान्छे धेरै आज पनि उपस्थिति हामी देख्न सक्छौँ। जस बाँडिँदैछ, अब तल्लो साइडमा पनि गर्नुपर्ने हुन्छ अनि यो माथिल्लो साइडमा पनि दुईतिर गर्दाखेरि चाहिँ ठिकै हुन्छ जस्तो छ। ओ my God, र घाम पनि आज एकदमै दह्रो लागिरहेको छ। अह।
ल उहाँहरू चाहिँ सबै सचेत धराने समूहका टिमहरू। वाउ बबाल। ल सुरु भयो अब भने। र उहाँहरू चाहिँ हुनुहुँदो रहेछ स्वतन्त्र नागरिक समाजबाट हुनुहुँदो रहेछ भनेपछि यसरी चाहिँ सबैजना खटिरहनु भएको छ। अब यता हामी जाउँ थोरै। ल यहाँ सुरु भयो काम, ठुला ठुला ढुङ्गाहरू कुट्ने काम सुरु भयो। ल